सधैँको जस्तै आज पनि सिभिल इन्जिनियरिङ धमाका च्यानलमा तपाईहरुलाई स्वागतम छ। लामो समयको अन्तराल र पर्खाइपछि आज पनि विशेष टपिक म लिएर आइसकेको छु। अस्ति मात्र 4-5 दिन अगाडि भ्याकेन्सी गरेको छ नेपाल पीएससीले। पीएससीले भनेको लोकसेवा आयोगले सङ्घीयको लागि भ्याकेन्सी गरेको छ। पाँचौं तह भनेको राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिक श्रममा गरेको छ, जसमा चाहिँ न्याय सुब्बा हैन, प्रथम श्रेणीको नायब सुब्बा सोसर पदहरूको लागि प्रयोगात्मक खुल्लाबाट विज्ञापन गरिएको छ। र तपाईँको मानव अधिकार, राष्ट्रिय मानव अधिकार भनेको तपाईँ राष्ट्रिय मानव अधिकार अन्तर्गत काम गर्न चाहनुहुन्छ त्यसको लागि पनि भ्याकेन्सी खोलिएको छ। भ्याकेन्सी खोलिएको मिति कहिले हो भनेको यहाँ हेर्न सक्नुहुन्छ। प्रकाशन मिति 2081 9 महिना 24 गते। यहाँ के लेखेको छ भने हेर्नु, यहाँ निजामती र सङ्घीय सांसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाको निम्न सेवा समूह तथा श्रेणीका खुल्ला तथा समावेशी पदहरूमा प्रयोगात्मक परीक्षाद्वारा भरपूर्ति गर्नुभएकोले देहाय बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली भनेको psconline.psc.gov.np मार्फत आवेदन दिन पर्नेछ। तपाईहरुले यदि आवेदन अनलाइनबाट दिन पाउनुहुन्छ मजाले, त्यसको लागि तपाईले psconline.psc.gov.np तपाईले गुगलमा गएर सर्च गर्नुभयो भने मजाले त्यहाँबाट एउटा वेबसाइट खुल्छ। त्यो वेबसाइटबाट तपाई लगइन गरेर नयाँ हुनुहुन्छ भने एउटा क्रिएट एकाउन्ट गर्नुपर्छ, पुरानो हुनुहुन्छ भने लगइन गरेर आवेदन दिन पाउनुहुन्छ। आवेदन दिनको लागि पनि हामी अन्य भिडियोहरू पनि बनाइसकेका छौँ अथवा एउटा भिडियो पनि नयाँ भिडियो बनाइदिन्छौँ तपाईँहरूको लागि कसरी अनलाइन आवेदन दिने भनेर तपाईँहरूको लागि। त्यति भन्दै हामी अब यहाँ तपाईँको 600-700 भ्याकेन्सी खोलेको छ हैन, पाँचौं तहको लागि तपाईँको न्याय सुब्बाको लागि। यसमा 4-5 वर्ष काम गर्नुभयो, 7 वर्ष काम गर्नुभयो तपाईँले डाइरेक्ट अधिकृतमा तपाईँको बढुवा भएर जान्छ। तपाईँको कामको कर्तव्यको आधारले, ज्येष्ठको आधारले हैन, विभिन्न तरिकाले तपाईँको बढुवा हुँदै जान्छ। त्यसैले गर्दाखेरि एउटा न्यानो एउटा तपाईँको लागि के छ भने अवसर छ, सुनौलो अवसर आएको छ। अब तपाईँहरूलाई सबैभन्दा बढी जिज्ञासा लागेको कुरो के हुन सक्छ, यसको फर्म भर्ने मिति कहिलेसम्म छ, शैक्षिक योग्यता कुन पदको लागि के चाहिन्छ हैन, त्यसपछि तपाईँको फर्म भरिसकेपछि इक्जाम कहिले हुन्छ, अनि अरू भनेको के छ भने कति दस्तुर लाग्छ, यिनीहरूकोसँग तपाईँहरूसँग एकदम खुलिएको जिज्ञासा हुनसक्छ। त्यसको लागि डाइरेक्ट म एकैचोटि तलबाट आउँछु है। ले यहाँ हेर्न सक्नुहुन्छ के भनेको छ। ल हेरौँ यहाँकै भनेको छ। लास्टमा हेर्नु, समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक पर्ने थप कागजातहरू भनेको यदि तपाईँ आदिवासी, जनजाति हैन, मधेसी, दलित, अपाङ्गता र पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने त्योसँग सम्बन्धित रेकर्डहरू एउटा डकुमेन्टहरू बनाएर तपाईँले चाहिँ अनलाइन आवेदनमा एट्याच गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि समावेशी तरिकाबाट तपाईँले भित्री भित्री लडेर मजाले आफ्नो सुरक्षित क्षेत्रबाट, सुरक्षित कोटाबाट सजिलै कम अङ्क अथवा कम तपाईँको मेहनत नपुग्यो नि तपाईँको एकदम, किनभने कम्पिटिसन लो हुन्छ त्यो क्षेत्रहरूमा, जस्तै मधेसीमा कम हुन्छ, दलितमा कम हुन्छ, मान्छेहरू एकदम कम्पिटिसन लो हुन्छ खुलाभन्दा। त्यसैले गर्दा यदि त्यो क्षेत्रको हुनुहुन्छ भने तपाईँलाई झन् सजिलो भयो, डकुमेन्ट बनाएर अगाडि नै राख्नुहोला। यति भन्दै हामी के भन्छौँ भने अर्को एकीकृत समावेशी परीक्षा लिने समूह र विज्ञापनमा दरखास्त फारम पेश गर्दा उम्मेदवारको ध्यान दिनुपर्ने कुराहरू। तपाईँहरूले फर्म भर्ने बेलामा के के कुरा ध्यान दिनुपर्छ त? एकीकृत तथा संयुक्त परीक्षा हुने र समावेशी समूह सहितका विज्ञापनमा अनलाइन दरखास्त फारम पेश गर्दा उम्मेदवारले दरखास्त पेश गरेको सबै चाहना समूह र समावेशी समूहको लागि एकसाथ दरखास्त पेश गर्नुपर्ने हुन्छ। यदि तपाईँले कुनै पनि समावेशीको लागि अथवा खुल्लाको लागि फर्म भर्दै हुनुहुन्छ भने एकचोटि मात्र भर्नु पाउनुहुन्छ के हैन। एकचोटि आवेदन गरिसकेपछि, एप्रुभ गरिसकेपछि अर्कोचोटि त्यसलाई एडिट गर्न मिल्दैन।
हैन, त्यो भनेको छ। यसले डकुमेन्टहरू सबै एट्याच गर्नुपर्ने हुन्छ। त्यसपछि शैक्षिक योग्यता के भनेको छ त यहाँ? शैक्षिक योग्यतामा शैक्षिक योग्यताको मूल प्रमाणपत्र नभएको अवस्थामा दरखास्त फारम पेश गर्न पाउने विशेष व्यवस्था यदि छैन भने तपाईँले कुन तरिकाले त्यहाँ फर्म भर्न पाउनुहुन्छ भनेर भनेको छ। त्यसपछि यहाँ अर्को के छ भने उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन। यदि तपाईँहरूको केही कागजातहरू छ काम गरेको अथवा पहिला तपाईँको जस्तै स्थानीय तहमा काम गरिराख्नु भएको छ, त्यो पनि डकुमेन्टहरू यदि एट्याच गर्न पाउनुहुन्छ मजाले छ भने मजाले पाएर तपाईँले त्यहाँ सजिलै तरिकाले एट्याच गरेर फर्म भरेर इक्जाम दिन पाउनुहुन्छ, जसले गर्दा भोलिको दिनमा तपाईँको नाम निस्किसकेपछि इन्टरभ्यूमा अलिक सहज हुन्छ के, तपाईँ अलरेडी काम गरिसक्नुहुन्छ त, त्यसले गर्दा तपाईँले सहज बनाउँछ के। त्यसपछि अर्को के भनेको छ यहाँ, खुला तथा समावेशी परीक्षाको विशेष सूचना। र खुला र समावेशी विशेष सूचना भनेको के के छ त यहाँ हेर्नु। प्रथम चरण भनेको फर्स्ट पेजको परीक्षामा उत्तीर्ण हुनको लागि पूर्णाङ्कको 45% अङ्क प्राप्त गर्नुपर्ने छ। टोटल पूर्णाङ्कको 45% तपाईँले अङ्क अलरेडी चाहिन्छ। पहिला 40 थियो, अहिले 45 भइसकेछ। प्रथम चरणमा पास प्राप्त गरिएको अङ्क द्वितीय चरणको मूल परीक्षामा प्राप्त गरेको पूर्णाङ्कमा जोडिने छैन। यदि तपाईँले प्रथम चरणमा जति पनि अङ्क प्राप्त गर्नुभएको छ भने त्यो अङ्क तपाईँको द्वितीय चरणमा समावेश हुने छैन भनेको छ। खुला तथा समावेशी तर्फको लिखित परीक्षा एकै सिटिङ, एकै मिति, एकै समूहमा हुनेछ। खुला अनि समावेशी भनेको विभिन्न समावेश गरेको कोटाहरूमा सबैको परीक्षा एकैचोटि एकै मितिमा हुनेछ। प्रत्येक समूह र खुला तथा समावेशी समूहको छुट्टा छुट्टै परीक्षा दिनु पर्ने छैन भनेको छ है। त्यसै गरी तपाईँको फेरि अर्को के भनेको छ भने खुला तथा समावेशी तर्फको लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ताका लागि छनौट भएका उम्मेदवारहरूलाई नतिजा प्रकाशन गर्दा वर्णक्रम अनुसारमा प्रकाशन गर्नेछ। तपाईँहरूको पछि जुन हुन्छ नि त्यो लिखित फाइनल लिखितको इक्जाम भइसकेपछि जुन मान्छेहरू उत्तीर्ण हुन्छ नि उहाँहरूको र कम्प्युटर पनि परीक्षा उत्तीर्ण भइसकेको मान्छेहरूलाई के गर्छ भने त्यसलाई ऊ अनुसार हुन्छ कि वर्णक्रम भनेको अल्फाबेट अनुसार तपाईँहरूको नामावली प्रकाशन गरिनेछ। पास आउट यदि भइसक्नु भयो भने, सफल भइसक्नु भयो भने अरू कुराहरू पढ्नु। त्यसपछि अर्को यहाँ नोटमा के भनेको छ त हेर्नु है। यहाँ नोटमा के भनेको छ त हेर्नु त। यहाँ नोटमा के भनेको छ भने नोट मिति 2078 9 महिना 7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण एसएलसी प्रमाणपत्रको हकमा 11 र 12 को प्रत्येक विषयहरूमा सैद्धान्तिक र प्रयोगात्मकमा न्यूनतम D+ हुनुपर्छ है। तर र क्युमुलेटिभ ग्रेड पोइन्ट भनेको CGPA तपाईँको 1.6 रहेको शैक्षिक योग्यतालाई मान्यता दिनेछ। यदि 1.6 भन्दा तल छ भने तपाईँको काम छैन भन्ने भनेको छ। त्यसै गरी तपाईँ यहाँ फेरि अर्को हेर्न सक्नुहुन्छ, राष्ट्रिय मानव अधिकार सेवातर्फ के के चाहिन्छ तपाईँहरूलाई, कुन सेवामा छिर्नलाई के योग्यता चाहियो त है। तपाईँहरूलाई सबैभन्दा लागेको जिज्ञासा भन्ने कुरा यही हुनसक्छ है। यहाँ के भनेको छ, सहायक प्रथम श्रेणी मानव अधिकार सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। सहायक प्रथम श्रेणी लेखा पदका लागि, तर यदि सहायक प्रथम श्रेणी लेखा पदको लागि चाहिँ एकाउन्टेन्सीतिर छ भने के चाहिन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र त वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। यदि तपाईँ एकाउन्टतिर लेखापालतिर जानुहुन्छ भने यो कुराहरू तपाईँसँग अलरेडी हुनुपर्छ भनेको छ। फेरि अर्को के भन्नु छ यहाँ, अब तपाईँको निजामतीतर्फ, यो तपाईँको मानव अधिकारतर्फ हो। अब निजामतीतर्फ के भनेको छ, न्याय सेवा कानुन सरकारी वकिलको लागि तपाईँले +2 जुन पनि विषय लिएर +2 पास गर्नुभयो भने मजाले पाउनुभयो। परराष्ट्रको लागि पनि त्यही हुने भयो। तपाईँको प्रशासन जनसेवाको लागि पनि सेम, जुन पनि विषय र +2 पास भयो भने पुग्छ। तर प्रशासन सेवा लेखा समूहको लागि के भनेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रमाणपत्र त वा सौतिन गणित, अर्थशास्त्र, तथ्याङ्क वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र त वा सोच र उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। फेरि राजस्वतर्फ प्रशासन सेवा राजस्व समूहमा के भनेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा कानुनमा प्रवीणता प्रमाणपत्र त वा अर्थशास्त्र, प्रशासन, गणित र तथ्याङ्क मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा सूत्र उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। लेखाको लागि त्यही हो, वाणिज्य शास्त्रहरू लिएको हुनुपर्छ प्लस टूमा। त्यसपछि संसद भवन र प्रशासन समूहको लागि के भनेको छ भने 10+2 कुनै पनि विषयबाट, कुनै पनि तपाईँको शिक्षण संस्थाबाट 10+2 पास गरेको तपाईँले हुनुपर्ने हुन्छ। अब यो दरखास्त दिने अन्तिम मिति अनि दरखास्त यहाँ हेर्न सक्नुहुन्छ। अब सुरुमा यहाँ हेर्नु, विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ। परीक्षाको किसिम तपाईँको अलरेडी पाठ्यक्रम बमोजिम हुनेछ। परीक्षा केन्द्र भनेको के भनेको छ भने प्रथम र द्वितीय चरणको लागि केन्द्रीय कार्यालय बाहेक अन्यका सबै कार्यालयहरूमा है। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको लागि केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गर्नेछ। यो भनेको प्रथम र द्वितीय चरणको हो। दरखास्त दस्तुर कति हो त हेर्न सक्नुहुन्छ, कति पैसा लाग्छ तपाईँले फर्म भर्नु। प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर 700 हुनुपर्नेछ, बुझाउनु पर्नेछ। एकै सेवामा समूहमा पदमा समावेशी समूहतर्फ थप विज्ञापनको लागि आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि 200 रुपियाँ थप गर्नुपर्ने हुन्छ। यदि तपाईँको खुला र मधेसी भर्दै हुनुहुन्छ भने खुलाको 700, मधेसीको 200 गरेर 900 हुन्छ। यदि तपाईँको जनजाति छ भने 200 फेरि थपियो हैन। त्यसै अर्को दरखास्त दिने अन्तिम मिति भनेको 2080। सबैभन्दा रुचाएको कुरा भनेको यो हुनसक्छ है तपाईँहरूलाई। अन्तिम मिति कहिलेसम्म छ त दरखास्त दिने, हेर्नु 2080 दसौँ महिना 15 गतेसम्म दस्तार दिइसक्नुपर्छ। यदि त्यो मितिभित्र पुग्नु भएन भने डबल दस्तुर भनेको 700को ठाउँमा 1400 अनि 200को ठाउँमा 400 तिरेर तपाईँले 22 गतेसम्म दरखास्त दिनुपर्ने हुन्छ। उम्मेदवारको उमेर हद भनेको 2081 10 15 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। तर महिला र पुरुषको हकमा, महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्छ हैन भनेको छ। त्यसो निजामती कर्मचारीमा यदि हुनुहुन्छ भने तपाईँहरूलाई उम्मेदवार हक लाग्ने छैन क्या। त्यसपछि तपाईँको के भन्छ यहाँ दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको अनलाइन मार्फत हो। मास्टर आइडी क्रिएट गर्नु अनलाइन मार्फत बुझाउन पाउनुहुन्छ। त्यसै गरी अर्को के भन्छ, दरखास्त दस्तुर बुझाउने अवधि भनेको 23 गते भित्रमा बुझाइसक्नु पर्ने हुन्छ तपाईँले जसरी भए पनि। फेरि अब कुन समूहमा कुन ठाउँमा कति विज्ञापन गरिएको छ र मितिहरू कहिले तोकिएको छ हेर्नुहोस्। मानव अधिकारमा यदि तपाईँले राष्ट्रिय मानव अधिकारमा सहायकको लागि, प्रथम श्रेणीको लागि, लेखापालको लागि यदि फर्म भर्दै हुनुहुन्छ भने प्रथम पत्रको एक्जाम भनेको वैशाखको 19 गते हुन्छ, 82 वैशाखको 19 गते हुन्छ। र तपाईँको द्वितीय चरण हैन, द्वितीय चरण तपाईँको सहायक अधिकारको लागि तपाईँ कहिले छ भने 20 गते हुन्छ र तपाईँको लेखापालको लागि 21 गते एक्जाम हुन्छ। समय भनेको दिनको 2 बजे हुन्छ। त्यसै गरी तपाईँको अन्य क्षेत्रको लागि एक्जाम कहिले छ त यहाँ हेर्न सक्नुहुन्छ। के भनेको छ भने जस्तै न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण हैन, लेखा परीक्षण संस्थाको लागि समूह रूपमा के तपाईँको प्रथम चरणको सबै पेपर कहिले हुन्छ भने 81 11 महिना 17 गते दिनको 1 बजे एक्जाम हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 81 11 महिना 17 गते हुन्छ। तर द्वितीय चरण तपाईँको वैशाखको 13 गते एक्जाम हुन्छ। र त्यसपछि यदि तपाईँले अन्य समूहमा जस्तै तपाईँको न्यायको लागि भर्नुभयो हैन, त्यो यो भनेको तृतीय पत्र हो क्या। द्वितीय पत्र तपाईँको एक प्रथम र द्वितीय चाहिँ त्यो भयो। तृतीय पत्रको लागि तपाईँको छुट्टै छुट्टै इक्जाम हुन्छ। त्यो भनेको न्यायको छुट्टै हुन्छ, प्रशासन संसदीयको छुट्टै हुन्छ, प्रशासन लेखा छुट्टै हुन्छ, परराष्ट्र छुट्टै हुन्छ, राजस्व छुट्टै हुन्छ। त्यसको यहाँ कन्टिन्यू इक्जामको डेट दिएको छ दिनको 2 बजे भनेर। तपाईँको वैशाखको 14 गते 13 गते तपाईँको के हुन्छ भने द्वितीय हुन्छ। अनि तृतीय भनेको 14 गते, यहाँ 14 गते सरकारी वकिल, 15 गते, 16 गते, 17 गते, 18 गते कन्टिन्यू इक्जाम छ है। त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ कुन ठाउँमा कति विज्ञापन गरिएको छ त है। सबभन्दा लागेको जिज्ञासा भनेको यही हो। दिपायलमा हेर्न सक्नुहुन्छ खुलामा कति गरिएको छ भने खुलामा 11 जना, त्यसपछि महिलामा तपाईँको 3 जना दिपायलबाट, अनि त्यसपछि तपाईँको आजामा 2 जना, मधेसीमा 3 जना, दलितमा 1 जना र अपाङ्गमा 1 जना दिपायलबाट विज्ञापन गरिएको छ। त्यसै गरी सुर्खेतबाट तपाईँहरूलाई खुलामा कतिजना, 9 जना, खुलामा 9 जना विज्ञापन छ। त्यसै गरी महिलामा तपाईँलाई 1 जना, 2 जना, 2 जना हुनुहुन्छ। त्यसै गरी तपाईँको आजामा 3 जना हुनुहुन्छ, अपाङ्गमा 1 जना छ। त्यसै गरी तपाईँको सुर्खेतपछि यहाँ बुटवलबाट खुलामा 16 जना, बुटवलमा खुलामा 16 जना, त्यसपछि महिलामा 3 जना है। अनि महिलापछि तपाईँको फेरि यहाँ आजामा 3 जना, मधेसीमा 2 जना, अनि त्यसपछि तपाईँको अपाङ्गको लागि 1 जना कोटा छुट्याइएको छ। त्यसै गरी बुटवलपछि हेर्न सक्नुहुन्छ, यहाँ बुटवलपछि फेरि पोखरामा खुलाको लागि 14 जना, महिलाको लागि 5 जना, त्यसपछि आजाको 5 जना, मधेसीको 1 जना, दलितको 2 जना अनि अपाङ्गको लागि 1 जना। त्यसपछि पोखरापछि फेरि यहाँ के भनिएको छ भने तपाईँको राष्ट्रिय मानव अधिकारतर्फ है, खुलाको लागि 8 जना मागेको छ, महिलाको लागि 1 जना मागेको छ, आजाको लागि 2 जना मागेको छ, मधेसीको लागि 2 जना मागेको छ र त्यसपछि तपाईँको फेरि यहाँ दलितको लागि 2 जना गरेको छ मानव अधिकार सेवामा। त्यसै गरी फेरि अर्को यहाँ र लोकसेवा आयोग काठमाडौँ कार्यालयको लागि हेर्न सक्नुहुन्छ, यहाँ खुलामा तपाईँको 45 जना, सबभन्दा धेरै मागेको भनेको काठमाडौँ कार्यालय हो, खुलामा 45 जना, त्यसपछि महिलामा 10 जना, आजामा 11 जना, त्यसपछि मधेसीमा 7 जना अनि दलितमा 4 जना, त्यसपछि फेरि अपाङ्गमा 1 जना अनि तपाईँको पिछडिएको क्षेत्रमा 2 जना, यहाँ पिछडिएको क्षेत्र तपाईँको थपिएको छ। त्यसै गरी तपाईँको जलेश्वर कार्यालयको लागि 21 जना, ठुलो खुलामा 21 जना, महिला 8 जना, आजा 7 जना हैन। आजापछि तपाईँको मधेसी, यहाँ मधेसी हेर्न सक्नुहुन्छ, मधेसीमा तपाईँको कतिजना छ भने टोटल भन्दाखेरि मधेसीमा तपाईँलाई यहाँ 4 जना गरिएको छ, दलितमा 2 जना, त्यसपछि अपाङ्गमा 2 जना गरिएको छ। जलेश्वर पछि तपाईँको धनकुटा कार्यालयको लागि खुलामा कतिजना छ भने 21 जना, खुलामा 21 जना, त्यसपछि महिलामा तपाईँको 7 जना गरिएको छ, महिलाको लागि 7 जना गरिएको छ हैन। त्यसपछि आजाको लागि 4 जना, मधेसीको लागि 2 जना हैन, 6 जना, मधेसीको 6 जना, त्यसपछि तपाईँको दलितको 4 जना अनि अपाङ्गको 1 जना। तर धनकुटा कार्यालयको लागि तपाईँले के गरिएको छ भने पहिला चाहिँ जुन विज्ञापन गरिएको छ नि तपाईँको यहाँ मधेसीको हेर्नु, मधेसीको लेखापालको दुईटा पहिलाको सुरुकै विज्ञापन हो, त्यो चाहिँ पूर्ति नभएर फेरि विज्ञापन गरिएको छ, मान्छे पुगे सकेन अथवा पास आउटै हुन सकेन त्यहाँ हैन, सकेको छैन। त्यसै गरी यहाँ गरिएको छ हैन, विज्ञापन पुनः पुनः गर्नु परेको छ त्यहाँ। त्यसैले साथीहरू एकदम ध्यान लगाएर हैन राम्ररी पढ्नु होला हैन, राम्ररी पढेपछि तपाईँहरू मजाले पास आउट हुन्छ, जागिर पाउन पाउनुहुन्छ, एउटा सुनौलो अवसर छ। साथै यो च्यानललाई सब्सक्राइब गरिदिनु र जोडिदिनु र बेल आइकन थिचिदिनु, जसले गर्दा तपाईँहरूलाई आगामी दिनमा पनि यस्ता यस्ता भिडियोहरू अपलोड गर्दाखेरि समयमै पाउन सक्नुहुन्छ र हामीसँग जोड्नु। यति भन्दै यो भिडियोलाई यहीँ निघटु। हस्त नमस्कार। Thank you for watching my this video.